साथीहरू, हजुरहरूलाई म मार्फा भिलेज घुमाउँदैछु। गोप्रोको चार्जै सकेर फेरि एकछिन कुरेर चार्ज गरेर फेरि आएको। के गरेको हो, के गरेको हो? यतातिर जानु मिल्दो रहेछ, जानु यतै होला।
यही घुम्दैछौँ ल।
ल अँ साथीहरू यस्तै छ यहाँभित्र चाहिँ रमाइलो हुँदो रहेछ।
बस्ने हो।
आउनु।
चलको त योभन्दा राम्रो।
हिँडेर पनि रमाइलो चाहिँ हुन्थ्यो होला, तर मलाई अलिकति सजिलो भ्लगिङ गर्नको लागि, त्यो कारणले गर्दाखेरि म स्कुटरमै आएको छु। पुरै गाउँ घुम्नको लागि त स्कुटर नलिकन आउनु पर्दो रहेछ हिँड्दै।
जति सक्दो छिटो घुमघाम गरेर फर्किने प्लान हो मेरो चाहिँ। कहाँबाट आयो गाडी? ओ my God, यता पनि गाडी आउँदो रहेछ। साथीहरू, मार्फा स्वास्थ्य चौकीमा आएछु। अहिले चाहिँ झरेर माथि गइएन साथीहरू, बेला हुन्छ। ओहो, त्यो माथि जाने चाहिँ कसरी हो त?
त्यो भन्ने जान पाएन।
बाबु माथि जानु न बाइकहरू कहाँनिर त जाने?
यहाँ गयो भने जेरी गल्ली, कौडी गल्ली जान्छ।
कहाँ कहाँ?
जेरी गल्ली र कौडी गल्ली,
जेरी गल्ली कटेपछि
जेरी गल्ली र कबड्डी गल्ली के
माथि जानलाई के?
माथि
अझै हिँड्नुपर्छ? कति जति हिँड्नुपर्छ?
हिँड्नु पर्यो। अब यहाँ चाहिँ अलि माथि जानु, त्यसपछि एउटा पसल आउँछ, त्यसको अलि माथि जानु, जेरी गल्ली भनेर लिन्छ।
साथी हो माथि त खै गइन्छ गइन्न थाहा छैन। जेरी गल्ली र कबड्डी गल्ली के के भन्छन् के अरे केटाकेटीहरूले।
बुद्ध गल्ली, ए बुद्ध गल्ली भनेको गइसक्यो बच्चाहरूले। साथी हो, अहिले चाहिँ गइएला जस्तो छैन।
यहाँलाई किन होला यो?
झाँक्री गल्ली, धौलागिरी बेस क्याम्प,
यो सिँढीमा बसेर खिच्नु त।
ओए जेरी गल्ली,
यहाँ नआउने हो त होला सब, यहाँ आउनु, यहाँ होइन के तल।
ताम्सी गल्ली।